हेलो फ्रेन्ड, नमस्कार। It's me Pal Singh Khadka. यो असै परीक्षालाई जुन अहिले देशमा भएको यो एकदम भयावह अवस्था, बाढीले गर्दाखेरि धेरै नागरिक चाहिँ सम्पर्कविहीन भइरहेको अवस्था, झन्डै सयौँजना चाहिँ बेपत्ता र केहीको मृत्यु पनि घोषणा भइरहेको अवस्थामा नेपाल प्रहरीको असै पदको लिखित परीक्षामा यसको रिजल्टलाई यसले असर गर्छ कि गर्दैन भनेर चाहिँ त्यो कुरा सम्बन्धी मैले तपाईँलाई छोटो एउटा जानकारी दिनलाई चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। त्योभन्दा पहिला त यो जुन विपदमा चाहिँ ज्यान गुमाउनेहरूलाई एकदमै हार्दिक श्रद्धाञ्जली लगायत बेपत्ता हुनुभएको साथीहरूलाई हाम्रो कामना छ कि सकुशल उहाँहरूको भेटिनुहोस् भन्ने हाम्रो एकदमै कामना छ। र केही सुरक्षा निकायका साथीहरू पनि सम्पर्कविहीन भएका छन् भनेर विभिन्न समाचारहरू आइरहेको छ। 2-4 दिनमा सम्भवतः कहाँ कति क्षति भयो भन्ने बारेमा चाहिँ आउँछ होला त्यो खबर, होइन। अनि त्यसले एकदमै ठुलो धनजनको र नागरिकको एकदमै क्षति गुमाएको छ। यो प्राकृतिक प्रकोपलाई कसैले ल्याउने कुरा पनि होइन, यो अकस्मात आइसक्यो, होइन। आएपछि अब यसलाई स्वीकार्नै पर्ने हुन्छ। अब बाँकी कुरा के हो भन्दाखेरि उद्धारमा जुट्ने हो, सम्भवतः सुरक्षा निकायको टोलीले गरिरहेको छ। यो कुरालाई यति राख्दै मैले तपाईँहरूलाई असैको लिखित परीक्षाको रिजल्ट जुन अब आउने बेला भइसकेको थियो, यसमा केही थोरै असर पर्छ कि पर्दैन, अब खुल्ने नयाँ विज्ञापनलाई असर पर्छ कि पर्दैन भन्ने बारेमा मात्रै कुरा रहेको छ। अब खुल्ने विज्ञापनलाई त असर नपार्ला, तर लिखित परीक्षालाई को रिजल्टलाई केही असर पार्न सक्छ। कसरी पार्न सक्छ भन्दाखेरि अहिले सुरक्षा निकायका साथीहरू धेरैजसो जुन यो बाढी पहिरोले पीडित प्रभावित जिल्लाहरूमा चाहिँ धेरै सुरक्षा निकायका साथीहरू बाक्लो मात्रामा खटाइएको छ केन्द्रले। त्यस कारणले गर्दाखेरि लिखित परीक्षाको रिजल्ट निकाले पनि त्यसमा अन्तर्वार्ताको कुरा हुन्छ, जिडीको कुरा हुन्छ, त्यो तत्कालै अलिक गराउन सक्ने अवस्था गाह्रो छ। अबको 2-4 दिन अथवा एक हप्तामा चाहिँ केही कुरा सामान्य भएको अवस्थामा चाहिँ आउन सक्छ है त। अब तपाईँहरूको जेठको अन्तिममा भएको थियो, इन्सपेक्टरको फाइनल रिजल्ट आइसकेको छ, त्योभन्दा केही दिन अगाडि मात्रै भएको थियो। तुलनात्मक रूपमा असैको अलिकति बढी उम्मेदवारहरू हुन्छन्, त्यस कारणले गर्दाखेरि अलि ढिलो आउँछ, होइन। अब आउने टाइम भइसकेको छ, तर अब यो प्राकृतिक विपत्तिले गर्दाखेरि केही असर चाहिँ गर्न सक्छ है त, केही असर गर्न सक्छ। अब असर गरे पनि नगरे पनि तपाईँहरूको भदौ महिनाभरि चाहिँ सम्भवतः आउनेछ, होइन। आइसक्यो भने हामी त्यो बारेमा चाहिँ अपडेट बनाउनेछौँ। र जाँदा जाँदै म तपाईँलाई के भन्छु भन्दाखेरि अहिले जो साथीहरूले जो जता हुनुहुन्छ एकदम सुरक्षित ठाउँमा बस्नुहोला, अरूलाई पनि सरसहयोग गर्नुहोला, होइन। जस्तो अब यतिखेर चाहिँ सबैजना हामी चाहिँ मिलेर अगाडि बढ्नुपर्छ, होइन। यो अवस्थामा चाहिँ हामीले एकअर्कालाई साथ समर्थनसहित चाहिँ देशप्रतिको एउटा नागरिकप्रतिको मानवता देखाउनुपर्छ। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार।